नमस्कार आदरणीय श्रोताहरू, यहाँलाई यस भुतघरको तर्फबाट न्यानो अभिवादन छ। पुनः हामी एक सत्य घटना लिएर तपाईहरूमाझ आइसकेका छौँ। हाम्रा पछिल्ला भिडियोहरूलाई मन पराइदिए जसरी नै यस भिडियोलाई पनि मन पराई लाइक तथा सब्सक्राइब गरी हामीलाई अगाडि बढ्न हौसला दिनुहुन विनम्र अनुरोध राख्दै लागौँ आजको घटनाहरूतर्फ। नमस्कार, आज फेरि अर्को एउटा सत्य घटना सुनाउन गइरहेको छु। यो घटना त्यस्तै 50-55 वर्ष अगाडिको जङवीर डङ्गोल भन्ने व्यक्तिसँग घटेको घटना हो। जङको घर पाटनको त्यागल हो। जङ एकदमै झगडालु स्वभावको थियो। जोसँग पनि सानो सानो कुरामा न्यु खोज्ने अनि हात पनि चलिहाल्थ्यो। आफूभन्दा कमजोर केटाहरू देख्ने बित्तिकै केही न केही न्यु बनाएर कुटपिट गरिहाल्थ्यो। कहिलेकाहीँ त आँखा तरेको भन्ने न्युमा समेत झगडा गरिहाल्थ्यो। कहिलेकाहीँ त उसको बदमासीले हद पार गर्थ्यो। आफूभन्दा साना केटाकेटीलाई घोक्रे ठ्याक पारेर जबरजस्ती आफ्नो पात सुँघाउने गर्थ्यो। जङ अग्लो, हट्टाकट्टा अनि घमण्डी र सन्की पाराको थियो। धेरैजना उसँग डराउँथे पनि। जङको यस्तै प्रवृत्तिका कारण आमा बुवाले बिहे गराइदिएपछि सुध्रेला कि भनेर बिहे पनि गराइदिए। तर पनि सुधार भने केही मात्रामा मात्रै भयो। अब कुरा जङको भर्खर भर्खर विवाह भएको बेलाको समयको थियो। उसको ससुराली बागडोलमा थियो। एक साँझको समय जङ आफ्नो माइतमा गएकी स्वास्नीलाई लिन भनेर ससुराली बागडोल गएको थियो। ससुरालको तर्फबाट ज्वाइँलाई एकदमै सम्मानका साथ खानपिन गराइयो। खानपिन कुराकानीसँगै अब बेलुका अबेर भइसकेको थियो। धेरै ऐला पिएकोले अब जङलाई अलिअलि मात चढिसकेको थियो। यसरी खानपिन सकिसकेपछि ससुराबाले भन्नुभएछ, अबेला भइसकेछ, यसो गर्नुहोस् बाबु, आज तपाईँ यही बस्नु है। यसको प्रत्युत्तरमा जङले भन्छ, होइन बुवा, आज जानुपर्छ, भोलि धेरै काम छ। फेरि यत्तिकैमा सासु आमाले पनि जङलाई रोक्दै भन्छन् कि होइन बाबु, भोलि बरु बिहानै जाँदा हुन्छ नि, आज अबेला भइसक्यो, अब फर्किन धेरै टाढा छ, बाटो पनि सुरक्षित छैन, यहीँ बस्नुहोस्। फेरि जङले भन्छ, होइन आमा, बरु भोलि पर्सि कुनै दिन बसौँला नि, आज चाहिँ मलाई जानै पर्छ। यसरी उसले ढिपी गरेर भर्याङ ओर्लिनतिर लाग्छ। त्यसैमा स्वास्नी एकदमै चिन्ता लिँदै भर्याङबाट तल आएर जङलाई सम्झाउँछ, तपाईँ मेरो बुवा आमाको कुरा त सुन्नुहोस् न, राति बाटो डरलाग्दो हुन्छ के, ढिला भइसक्यो, त्यसैले आज यहीँ बसौँ न भनेको। यसरी स्वास्नी बोलेको सुन्ने बित्तिकै जङ रिसले आगो हुन्छ र झर्किँदै, तँलाई जान मन छैन भने अघि नै भने भए हुन्थ्यो नि, म अघि नै जान्थेँ कि लिनै आउँदिन थिएँ नि म भनेर फटाफट एकको होरो लम्किन्छ। सासूले यत्तिकैमा, ए बाबु, ए बाबु, ए बाबु, कुरा सुन न भनेको, ह्यात्तेरिका भनेर धेरै सम्झाउन खोज्यो। तर जङ कसैको नसुनी सरासर गए। बाहिर छिमेकीले सुने के भन्लान्, के सोच्लान् भन्ने पिरले अब सासूले बाहिर धेरै हो हल्ला गर्न चाहिनन् र आफ्नो ज्वाइँलाई जबरजस्ती रोक्न खोजेनन्। त्यति बेला अहिले जस्तो सवारी साधन हुँदैन थिए। सबै मानिसहरू पैदल यात्रा नै गर्थे। त्यही अबेला भइसकेकोले चिन्ताको कारण सासू ससुराले जङलाई आजको रात त्यहीँ बागडोलमै रोक्न धेरै सम्झाउन खोजे। तर घमण्डले भरेको जङ कसको के नै सुन्थ्यो र। अब जङ त्यहाँ स्वास्नीको माइती घरबाट पर पुगेपछि बागडोलको बाटोभरि जथाभावी गाली गर्दै अनाप सनाप बक्दै आइरहेको थियो।
तिनीहरूले मलाई के सोचे?
छिम्माइ, के म घर चाहिँ हो र ससुरालीमा बास बस्नलाई? माम। हिँड्दा हिँड्दै अब धोबीघाट जाने बाटो पनि पुगिसकेको थियो। चिसोको मौसम थियो। अब जङको रिस कम भइसकेको थियो। अब जङ सुनसान बाटोभरि एक्लै विभिन्न मिठा मिठा गीतहरू गुनगुनाउँदै आइरहेको थियो।
ऐला धेरै पिएकोले बाटोमा धेरै ठाउँमा पिसाब फेर्यो पनि। अब बिस्तारै बिस्तारै पिसाब बगेसँगै जङको ऐलाको नसा पनि उत्रिसकेको थियो। बाटोभरि जताततै भुस्या कुकुरहरूले मात्रै धेरै भुकिरहेका थिए। त्यो रातको अन्धकारमा त्यसरी एक्लै हिँड्दा हिँड्दै जङलाई फेरि पिसाब लागेको हुनाले एउटा कुनामा गएर पिसाब फेर्छ। त्यति बेला कुकुरहरू झन झन बेसरी भुकिरहेका थिए। जङ रिसले कुकुरलाई कराउन थाल्छ, छिम्मै कुकुरहरू तेरो बाउलाई गएर भुक। जङ यसरी रिसाउँदै कुकुरलाई नानाभाँतीको गालीहरू दिइरहेको थियो। कुकुरहरू भने जताततै भुकिरहेका थिए। यसरी फेरि केही बेर पर हिँडिसकेपछि भने अलि शान्त वातावरण हुन्छ। यसरी नै हिँड्दा हिँड्दै अब झम्सी खेलमा पुग्छ। झम्सी खेलमा हिँडिरहेको बेला जङलाई एकदमै आनन्द लागिरहेको थियो। त्यस सुनसान बाटोमा सिट्ठी बजाउँदै आरामले हिँड्दै हुन्छ। यसरी हिँड्ने क्रममा उसलाई केही चिजसँगको वास्ता थिएन, मात्र उसलाई चाँडै घर पुगेर सुत्ने हतार भइसकेको थियो। यसरी नै मिठो सिट्ठी बजाउँदै एकोहोरो हिँडिरहेको जङ फेरि कुकुरहरू अनायासै आएर बेसरी भुकेकोले फेरि कराउन थाल्छ। ती कुकुरहरू भने जङतिर नभएर अन्तै अर्को दिशातिर हेरी भुक्दै थिए। ती भुकिरहेको कुकुरहरूलाई अब छोडेर जङ आफ्नो घर जाने बाटोतिर लम्क्यो। जङले अलि पर उता भनिमण्डल एकान्त कुना जाने बाटोतर्फ एकजना मान्छे जस्तो ठिङ्ग उभिरहेको देख्यो। त्यो उभिरहेको मान्छे हो कि के हो, चुत्रो कपडा लगाएको, तर जङतिर ढाड फर्काएर दुई खुट्टा घुँडा फाटेर उभिरहेको थियो। जङ एकछिन त्यसलाई त्यहीँ उभिएर हेरिरह्यो। त्यो आकृति भने केही नचलमलाइकन उभि मात्रै रह्यो। जङको मनमा सोच आएछ, यो कहाँको बौला रहेछ, हेर्दै एक लात हानेर ढालिदिउँ जस्तो। मेरो हात चिलाइरहेको थियो, यसले मेरो अब दह्रो भेट्ने भयो भनेर एकोहोरो हेरेर बसे। टन्न खानपिन र धेरै अमली पाउ पिएकोले जङको पेटमा वायु पनि भरेको थियो। अमली माने लप्सीको झोल। त्यसै बेलामा जङले बेसमरी पादेछ। रातको बेला त्यो सुनसान बाटोमा पातको ठुलो आवाजले पुरा चोक नै थर्कियो। त्यो पातको आवाज सुनेर त्यहीँ उभिरहेको आकृतिले एक्कासी निहुरिएर दुई खुट्टा बीचबाट जङलाई हेरेछ। तब जङको मुटु कलेजो फुलेर फुट्ला जस्तो भएछ। त्यो आकृति त फोकै फोका उठेको कुरूप अनुहार भएको एक लाखे पो रहेछ। यसरी जङको अब डरले अलि अलि बाँकी रहेको नसा पनि सबै उत्रिन्छ। हेर्दा हेर्दै त्यो आकृति त उल्टो पाइला चाल्दै टुक्कु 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 जङतर्फ पो आउन थालेछ। त्यो आकृति सानो सानो पाइला चालेर टुकु टुकु आउन्जेल जङ अझै त्यहीँ हेर्दै बिस्तारै डरले एक कदम घर जाने बाटोतिर चालेछ। अब त त्यो आकृति अचानक तीव्र गतिमा त्यो उल्टो पाइलाबाट दौडेर आउन थाल्यो। यो देखेर जङ आफ्नो ज्यान बचाउनलाई चिच्याउँदै कराउँदै दौडिन थाल्यो। उता त्यो आकृति भने घ्यार घ्यार आवाज निकाल्दै डरलाग्दो हाँसोसँगै जङलाई लखड्दै थियो। जङ भने दौडिँदा दौडिँदै पुल्चोकको दमकल चोकमा गएर लड्न पुग्यो। त्यो आकृतिले अचानक जङलाई झम्टियो र काँधमा बेसरी टोक्यो। जङले त्यो पीडा सहन नसकेर रोई कराई गर्दै चिच्याइरह्यो। जङको चिच्याहट त्यहाँ पुल्चोकका स्थानीय बासिन्दाहरूले पनि सुने। त्यहाँका सबै वासीहरू भेला भएर हेर्न आउँदा जङलाई बेहोस अवस्थामा लडिरहेको भेट्टाउँछन्। जङको त्यो अवस्था देखेर स्थानीयहरूले नजिकैको अस्पतालमा लान्छन्। अस्पतालबाट थाहा भयो कि जङको शरीरमा रगतको मात्रा एकदमै कम भएको हुन्छ। चिकित्सकहरूलाई पनि जङलाई के भएको भनेर पत्तै लगाउन सकेनन्। जङको आमा बुवा श्रीमती अस्पतालमा दिनरात छिनछिनमा रुई मात्र रहन्थे। करिब करिब 2 दिनपछि जङको बल्ल होस आयो, तर तर्सेको तर्सै भइरहन्थ्यो। केही बोल्न पनि सक्दैन थियो र उठ्न पनि नसकिने अवस्थामा थियो। मात्रै भकभकाउन मात्रै सक्थ्यो अनि सास पनि एकदमै गाह्रो मानी मानी फेर्थ्यो। तर काँधमा भने दुखाइ भएको छ भनेर इसाराले देखाउँथ्यो मात्रै। चिकित्सकले जाँच्दा त नतिजा साधारण मात्रै भएको पाइन्थ्यो। चिकित्सकले कमजोरीको औषधि पनि दिएर घरमै पठाइदियो। घरमा पनि उसलाई उठ्नु परेमा दुईजना साथी भई उठाइदिनु पर्थ्यो, तर पनि सिधा भने उठ्नै सक्दैन थियो। जङलाई यस्तो लाग्थ्यो कि उसले 65-70 किलोग्रामको भारी बोकिरहेको जस्तो। जङको काँधमा दुखाइ भने कम भएकै थिएन र सास फेर्न पनि अझै सहज भइरहेको थिएन। चिकित्सकहरूले प्रदान गरेको केही दुखाइ कम हुने दबाई खाएकोले मात्रै दुखाइ सहन सकिरहेको थियो। बोली भने अझै पनि प्रष्टसँग बुझिरहेको थिएन। जङ भने बेला बेला दुखाइको कारण आफ्नो भएभरको बलले कराउँथ्यो। बिचरालाई कति दुखेको होला। जङको आमाले अब त अति भयो, अब एकचोटि धामीलाई खबर गर्नु पर्ला भनेर जङको चिना लिएर माताकोमा जान्छिन्। माताकोमा पुगेर आमाले ढोक दर्शन गर्दै, हेर्नुहोस् न गुरुआमा, छोराको हालत दिनानुदिन बिग्रिरहेको छ, के भएको रहेछ एकचोटि हेरिदिनु न भनेर जङको चिना माताको हातमा दिन्छिन्। माताले चिना हेर्दै आँखा चिम्ली एकछिन ध्यान बसेर अन्तर्दृष्टिले हेर्दै आँखा चिम्ली मुखले सबै कुरा बताउँछिन्। माताको कुरा सुनेर आमालाई यस्तो महसुस हुन्छ कि उहाँलाई कसैले पिङमा राखेर हुत्याइदिएको जस्तो। आमाले गएर घरमा जङको बाबा, श्रीमती र अन्य परिवार सबैलाई सुनाउँछिन्। माताले जे जे सुनाएको तिनीहरूले पनि सबै कुरा आमाको मुखबाट सुनेर भयभीत भएर आए। कुरा के थियो भने माताको अनुसार जङको शरीरलाई त एउटा पिचासले कसेर समातिरहेको छ अरे र त्यस पिचासले जङलाई बिस्तारै बिस्तारै भित्रभित्रै खाँदैछ अरे। माताले देखेको त्यस कुरूप पिचासले जङको काँधमा दाँत गाडेर बसिरहेको छ अरे। भनेपछि त्यो झम्सी खेलमा जङले देखेको लाखेले जङलाई छोडेको छैन रहेछ। त्यस पिचासले जङलाई आफ्नो चङ्गुलमा पारी समातिरहेको हुनाले त्यस पिचासबाट छुटकारा दिलाउनलाई एक दिन जङको घरमा ठुलो पूजा राखियो। जङलाई त्यस पिचासबाट मुक्त गराउन मातालाई पनि निकै नै कठिनाइ परिरहेको थियो। जङको जिउमा चढेर दाँत गाडिरहेको त्यस पिचासको नाममा विभिन्न ठाउँमा चौबाटोहरूमा काँचो इट्टा, बालुवा, अन्नहरू फाल्न लगाए। बल्ल तल्ल जङलाई त्यस पिचासबाट छुटकारा दिलाउन सफल हुन्छन् माता। त्यसपछि माताले बुटीको माला बनाएर जङलाई लगाइदिए। जङको जिउ अब बिस्तारै समयसँगै पुरै हलुका हुँदै गयो। सास फेर्न कठिनाइ भइरहेको पनि अब पुरा हलुका भयो अनि बोल्न पनि सक्ने भयो। निको भएपछि जङले आफूले त्यो रात भोगेको सबै कुरा एक एक गर्दै सबैलाई सुनायो। जङले पहिला पहिला आफूले गरेका गल्तीहरूको पनि पश्चाताप गर्दै आफ्नो स्वास्नी, साथीभाइ सबैलाई माफी मागे। त्यस बेलादेखि जङले कहिल्यै घमण्ड गरेनन्। जङले त्यस भयानक रातलाई र त्यति बेला पाएको पीडालाई जिन्दगीभर बिर्सेनन् रे। त्यो घटना भएदेखि जङ अमली पाउ भने पिउनै छोडे। त्यो लाखेले आफ्नो काँधमा टोकेको बेला टोकाइको त्यो भीषण दुखाइ सम्झिँदा मात्र पनि आँसु झार्न थाल्थ्यो र भन्ने गर्थ्यो, हे भगवान, त्यस्तो दुखाइ शत्रुले पनि भोग्न नपरोस् भनेर प्रार्थना गर्ने गर्थ्यो रे। यो भयो जङ भन्ने व्यक्तिको ऊ बेलाको सत्य घटना। अहिले जङ भन्ने व्यक्तिको पनि निधन भइसकेको धेरै वर्ष भइसकेको छ। यो घटनाले हामीले के सन्देश पाउँछौँ भने मानिस शारीरिक रूपमा जतिसुकै तन्दुरुस्त भए जस्तै आत्मिक र मानसिक रूपमा पनि त्यस्तै तन्दुरुस्त हुन जरुरी छ। सबैको भलो चिताउने काम गर्नु भनेको नै आत्मिक रूपमा तन्दुरुस्त हुनु हो। शारीरिक रूपको घमण्डले मानिसलाई विनाशतर्फ लैजान्छ। त्यति बेला मानिसहरूले भन्ने गर्थे कि जङले देखेको त्यो लाखे यानि कि पिचास झ्याकुमानको प्रेत हो भनेर भन्ने गर्थ्यो। र एउटा कुरा झ्याकुमान भन्ने को हो भनेर चाहिँ त्यो तपाईहरूले भूत नेपाली कथा भन्ने च्यानलको त्यो पल्केको स्वाद भन्ने एपिसोडमा थाहा पाउन सक्नुहुनेछ। धन्यवाद। हस्त श्रोताहरू, आजको यो घटना तपाईहरूलाई कस्तो लाग्यो कृपया हामीलाई तल कमेन्ट बक्समा कमेन्ट गरेर जानकारी दिनुहोला। र तपाईहरूलाई यो घटना मन पर्यो र यस्तै यस्तै घटनाहरू सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक गरी र सब्सक्राइब गरेर हामीलाई आगामी दिनहरूमा हौसला प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। र भुतघरबाट यस च्यानलमा आउनुहुने सब्सक्राइब गरी आउनुभएका सम्पूर्ण सदस्यहरूलाई भुतघरले न्यानो स्वागत गर्न चाहन्छौँ र हामीलाई घटना पठाइदिनु हुने लोटस ज्यूलाई पनि हामी हृदयदेखि नै मुरी मुरी धन्यवाद दिँदै आजको लागि बिदा माग्दछौँ। तपाईँहरूको दिन सदैव सुखद रहोस्, तपाईँहरू सदैव खुसी रहनुहोस्। हस् त, धन्यवाद।